एकैछिन कुरा सुन्नु होला, एक मिनट है। हाम्रो सबैभन्दा ठुलो कमजोरी हाम्रो देशको भनेको एकता नहुनु हो, होइन। अब धेरै अगाडि जातपात, सामन्तीवाद, गरिब धनी बिचको विभेद, ठुलो जात सानो जात बिचको विभेद, होइन, एकता भनेको छैन। र त्यस पछाडि अब यो बहुदलीय व्यवस्था आयो। त्यस पछाडि यो दल त्यो दल, सानो दल ठुलो दल, सानो दलको कार्यकर्ता ठुलो दलको कार्यकर्ता, त्यो त्यो दलको कार्यकर्ता, ऊ ऊ दलको कार्यकर्ता, उसको सिद्धान्त यो, यसको सिद्धान्त यो, विभिन्न मतभेदले गर्दाखेरि एकता कहिले पनि रहेन। एकता नहुनाले नै अब दाजुभाइ लुटे, दाजुभाइ फुटे गवार लुटे भन्छन्, त्यस्तै एक आपसमा एकता नहुनाले हामीले धेरै दुःख पायौँ, हाम्रो देशले धेरै दुःख पायो, होइन। विभिन्न कामहरू अड्किए, एकले अर्कोलाई सानो देखाउने, एकले अर्कोलाई निचा देखाउने, खुट्टा तान्ने प्रवृत्ति, होइन, प्रतिस्पर्धात्मक प्रवृत्ति, यसले गर्दा चाहिँ हाम्रो देश कहिले पनि उँभो लाग्न सकेन है। अब एक आपसमा एकता हुन जरुरी छ देशलाई चाहिँ एक मजबुत बनाउनुको निमित्त। हाम्रा यी अगाडिका पुस्ताहरूले त यो गर्न सकेनन्, अब आउने धेरै पछाडि आउने पुस्ताले पनि गर्न सक्छन् मलाई जस्तो लाग्दैन, किनभने जीवन एकदमै प्रतिस्पर्धात्मक हुँदैछ। बेला यही हो, परिवर्तन आएको छ र हामीले नै ल्याउनु पर्ने हुन्छ है, अरू कुनै विकल्प छैन। मलाई लाग्दैन कि आगामी आउने पुस्ताले चाहिँ ल्याउन सक्छ, किनभने जीवन एकदमै कष्टकर र प्रतिस्पर्धात्मक हुँदै गइरहेको छ, होइन। देश चाहिँ आर्थिक अभावमा, इकोनोमिक क्राइसिसतिर धकेलिँदैछ। सो अब आगामी आउने भविष्य चाहिँ झन्झनै झन्झनै एकदमै गाह्रो हुनेवाला छ र समय यही हो, अहिलेदेखि नै हामीले सुदृढ बनाउँदै लाने हो भने, होइन, केही न केही चाहिँ हुन्छ। सर्वप्रथम हामी सबै एक हुन जरुरी छ। यी जति पनि सञ्चार माध्यमहरूले चाहिँ हावादारी गफ फैलाएर हामीलाई एक आपसमा जुदाउने, लडाउने, बजाउने गरिरहेका छन्, यिनीहरूको कुरा सुन्नु हुँदैन। जति पनि नेताहरू अहिले सलबलाइरहेका छन्, जसलाई चाहिँ आफ्नो देशभन्दा पार्टी ठुलो लागेको छ, आगामी आउने भविष्यले भनेका कुराभन्दा अब आउने आगामी भविष्यले जुन तयार पारेको खाका छ, जुन भविष्यले देख्न चाहेको चाहिँ भविष्य छ, त्यो चाहिँ उनीहरूलाई देख्नु छैन। यी बुढाखाडा नेता के भएको, 40, 45, 50 वर्षका बुढाहरू कति नै बाँच्छन् र अहिलेको जेनजी पुस्ता भन, त्योभन्दा तलका युवाहरू 15 वर्षको मान्छेले त हो नि अबको 30-35 वर्ष पछाडिको जीवन जिउने, 15 वर्ष पछाडिको त्यो सुनौलो जीवन जिउने त अब आउने युवाहरूले हो नि त। उनी युवाहरूले जस्तो चाहेको त्यस्तै सरकार दिन नसक्ने यो, होइन, प्रवृत्तिको नेताहरू के काम देशको लागि? यी नेताहरू जसले चाहिँ भविष्यको कुरा सुन्दैनन्, भविष्यलाई मान्छे गन्दैनन्, यी सानो पिउसाहरू, होइन, यी पिउसाहरूले भनेको हामीले किन मान्नुपर्ने, को हुन् र के हुन् र भनेर अहिले, होइन, बजारमा चाहिँ पुराना नेताहरू सलबलाइरहेको अवस्था छ, होइन। अब नयाँ आउने पुस्ताले भनेका कुराहरू सुन्दै नसुनिदिने, यिनीहरू को हुन् र के हुन् र हिजोका चल्ला हुन् भन्ने सोच्ने। अब आउने आगामी भविष्य त अहिलेको पुस्ताले नै जिउने हो नि त। अहिलेका बुढाहरू त बुढा भइहाल्छन्, सायद मरेर जालान्, होइन। जिउने कसले हो त भन्दा अहिलेको युवाहरूले हो पछि। र उनीहरूले जस्तो चाहन्छन् त्यस्तै हामी भविष्य किन दिन सक्दैनौँ त? किन दिन सक्दैनन् यी नेताहरू? किन विरोध गरिरहेका छन्? मलाई अचम्म लागेर आउँछ। यदि उनीहरूलाई भविष्य नै दिने हो भने, होइन, अब आउने भविष्य नै यही अहिलेका चाहिँ यङ पुस्ताहरू, अहिलेका युवा पुस्ताहरू हो भने उनीहरूले चाहेको जस्तो सरकार, उनीहरूले चाहेको जस्तो वातावरण हामी किन दिँदैनौँ त? यदि दिन सक्दैनौँ भने त्यो नेताको के काम? हामीले उनीहरूलाई नेता भनेर बनाएको, नेता बनाएको के उनीहरूले आफूलाई जस्तो चाह्यो त्यस्तै हाम्रो भविष्य निर्माण गरिदिनको निमित्त हो र हामी युवाले अब आउने नयाँ पुस्ताले जस्तो चाह्यो त्यस्तै बनाइदिन सकुन् भनेर हो। हाम्रो नियमअनुसार, हाम्रो चाहना अनुरूप हाम्रो भविष्य होस्, हामीले चाहिँ न्याय पाऊँ, हामीले चाहिँ शान्ति सुव्यवस्था पाऊँ भनेर हामीले उनीहरूलाई नेता बनाएको हो, हाम्रो प्रतिनिधि बनाएको हो र हाम्रो नेतृत्व बनाएको हो। होइन भने किन चाहियो हामीलाई? किन सलबलाइरहेका छन् यिनीहरू? किन मान्छे गनिरहेका छैनन्? के सोचले यिनीहरू पैदा भइरहेका छन्? यिनीहरूको दिमागमा के भरिएको छ? गोबर भरिएको छ कि के भरिएको छ? अचम्म लागेर आउँछ। त्यसैले हामी एक हुन जरुरी छ। हामी एकजुट भयौँ भने मात्रै हामीलाई कसैले हल्लाउन सक्दैन, होइन। आफआफै लड्ने, आफआफै जुझ्ने नगरौँ, सर्वप्रथम आफू आफूमा एकता कायम गरौँ, होइन। त्यस पछाडि सबै कुराहरू ठिक हुँदै जान्छ। मेलमिलाप र वार्तालापबाट चाहिँ समस्याको समाधान खोज्ने, हल खोज्ने गरौँ। सबैलाई समानुपातिक रूपले, समावेशी रूपले चाहिँ के किसिमको कानुन, विधि विधान नेतृत्वलाई अगाडि ल्याउँदाखेरि, कस्तो नेतृत्वलाई ल्याउँदाखेरि सबैलाई सम्बोधन हुन्छ, सबैको माझ सम्बोधन हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ सर्वप्रथम प्राथमिकता दिउँ, त्यस्ता नियमहरूलाई प्राथमिकता दिउँ होइन, जसले चाहिँ सबैलाई समेटेर लान सक्छ। सबै चिजको हामीलाई चाहिँ आवश्यकता हुन्छ कुनै न कुनै दिन, सबै व्यक्तिहरूको आवश्यकता हुन्छ, राम्रा नराम्रा व्यक्तिहरू सबैको आवश्यकता हुन्छ समाजलाई होइन। सबैलाई समाजमा समेटेर लाने, समुदायमा समेटेर लाने चाहिँ एउटा कोसिस गरौँ है। सर्वप्रथम हामी एक हुनुपर्छ है गाइज, एक हुनुपर्छ। यिनीहरू लडाउने, जुदाउने, पछार्ने गर्न खोजिरहेका छन् होइन, यो कुराहरूलाई चाहिँ हुन नदिउँ। सर्वप्रथम एक हुन जरुरी छ। एकता नै सबैभन्दा ठुलो कुरो हो। एकता भयो भने कसैले आएर केही गर्न सक्दैन। यदि हाम्रो भविष्य हामीले भने अनुरूपको बनाउन नसक्ने नेता छ, हाम्रो विरोध गर्छ भने त्यस्ता नेताहरू हाम्रा नेता होइनन्, असली नेता होइनन्। तिनीहरूलाई हामीले झुकेर कहिले पनि नमस्कार गर्नु पर्दैन होइन। हाम्रो देशमा हाम्रा दाजुभाइहरू पनि एकदमै भेडा छन्, भेडै छन् भन्दा नि हुन्छ। अहिले पनि त्यही नेताको खुट्टा चाट्न गइरहेछन् जसले चाहिँ जीवनभर केही गरेन। एउटा दुइटा बाटो बनाउँदैमा, एउटा दुइटा चाहिँ ठाउँमा केही विकास गर्दैमा, एउटा दुइटा चौतारी बनाउँदैमा विकास हुँदैन है। समग्र रूपमा सबै कुरामा विकास हुनु पर्यो, रोजगारीको व्यवस्था सुव्यवस्था हुनु पर्यो होइन। अब देशमा कस्तो किसिमको चाहिँ सिप सिकाउँदाखेरि चाहिँ मानिसहरूले रोजगारी पाउँछ, त्यो किसिममा ध्यान दिनु पर्यो। धेरै कुराहरू ध्यान दिन जरुरी छ। अब यस्ता कुहिएका नेताहरूको चाहिँ जी हजुरी गर्नतिर लाग्नुभन्दा नि अब हामी चाहिँ एक भएर चाहिँ अब आगामी आउने पुस्तालाई चाहिँ कस्तो नेतृत्व दिने, कस्तो किसिमको कानुन दिने, कस्तो किसिमको व्यवस्था दिने र देशमा भइरहेको आर्थिक होइन कुराहरू छ तिनीहरूलाई चाहिँ कसरी अगाडि बढाउँदै लाने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। हावा कुराहरूमा ध्यान दिएर हुँदैन है। कसैको कुरा नसुनौँ हामीले, कसैको पनि कुरा नसुनौँ, एकतालाई कायम गरौँ र जे जरुरी छ त्यो कुरा मात्रै सुनौँ, जे जरुरी छ त्यो मात्रै बोलौँ, जे जरुरी छ त्यो मात्रै गरौँ है। चाहिने नचाहिने हावादारी कुरा चाहिँ नसुनौँ कसैको पनि। यहाँ एक आपसमा जुदाउने मान्छेहरू धेरै छन्, धेरै। समाचार अहिले यो सञ्चार माध्यम पनि पछाडि परेको छ। ती व्यक्तिहरू जसले चाहिँ समाजलाई चाहिँ आँखा खोल्न हिँडिरहेका छन्, ती आँखा खोल्न हिँडेका व्यक्तिहरूको पछाडि लागेको छ। देखिसहँदैनन् यिनीहरूले, राम्रा मान्छेलाई देखिसहँदैनन् यिनीहरूले। त्यसैले सतर्क भएर पनि हिँडौँ होइन। एक चाहिँ हुनु जरुरी छ क्या। We all are one. We have to be one to defeat them who don't want us to be successful in our goal. Our goal is to be united. Our goal is to make our country great and our country great and livable. So be together, guys, and stay united and fight for your rights. Okay, fight for your rights. Let's go.